यो केपी ओलीको राजनैतिक करियरको अन्तिम युद्ध हो या बालेन्द्र शाहको लागि आत्मघाती जोखिम? एकातिर झापाको बाघ मानिने 74 वर्षका चतुर खेलाडी केपी ओली, जसलाई आफ्नै गढमा ढलाउनु फलामको चिउरा चपाउनु सरह छ। अर्कोतिर काठमाडौंबाट लौरो लिएर हिँडेका बालेन्द्र शाह, जो झापामा घण्टी बजाएर एउटा साम्राज्य भत्काउने दाउमा छन्। ओलीसँग 17,000 पार्टी बाहिरको मत फर्काउने जोखिम छ। बालेनले गत निर्वाचनमा पार्टीका अर्कै उम्मेद्वारले पाएको 18,000लाई दोब्बर बनाउनु पर्ने चुनौती। प्रश्न चुनावको मात्रै होइन, प्रश्न अस्तित्वको छ। यो विशेष रिपोर्टमा हामी झापा क्षेत्र नम्बर 5 को डेथ म्याचको बारेमा चर्चा गर्दैछौँ, जसले नेपालको सत्ता समीकरणलाई सदाका लागि बदल्न सक्छ। आगामी फागुन 21 गते एउटा यस्तो चुनाव जहाँ एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह आम्ने सामने छन्। एकातिर दशकौंदेखि यो भूगोललाई आफ्नो गढ बनाएका ओली, अर्कातिर काठमाडौँको सफलतापछि झापा झरेका भावी प्रधानमन्त्री बालेन। यो केवल चुनाव मात्र होइन, यो त दुई फरक भाष्य र दुई पुस्ताबीचको रक्तपातविहीन युद्ध समान हो।
अध्यक्ष नमस्कार, म नेत्रको छोरा।
यो ब्यालेट युद्ध यति गम्भीर बनिसकेको छ कि यसले केपी ओलीलाई पहिलो पटक मतदाताको घर घर पुग्न र आलोचना सुन्न बाध्य बनाएको छ।
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरको जग्गा मात्रै आफ्नो पासे आसेले किन्न लगाएर अनि खोइ रोजगार खोइ।
उता बालेन पार्टीको प्रचारमा रोड सो शैलीमा प्रचार गरेर पुनः झापा फर्किनेछन्। उनको अनुपस्थितिमा श्रीमतीले कमान्ड सम्हालेकी छिन्। उनका नि आफ्नै दुःख छन्। कहिले चर्च पुगेर हालेलुया भन्नु परेको छ त कहिले किराँत धर्मावलम्बीकोमा त कहिले मन्दिर धाउनु परेको छ, अर्थात् धर्मगुरु जत्तिकै बन्नु परेको छ। तर श्रीमानको भोटका खातिर उनी समर्पित देखिन्छन्।
सबैजनालाई नमस्ते, मेरो नाम सबिना काफ्ले। मेरो अहिले बसोबास चाहिँ काठमाडौँ भए तापनि म जन्मेको चाहिँ यहीँ लक्ष्मी चोकदेखि अलिकति तल हो। एकदमै धेरै खुसी छु। अघि पनि अहिले हामी उहाँको पार्टी कार्यालयमा पनि एउटा सानो कार्यक्रम राखेर त्यहाँ बोलेर आएको छु। एकदमै धेरै खुसी, आत्मीयता मात्रै मलाई आज महसुस भइरहेको छ।
यता ओली पत्नीले पनि उनको साथ छोडेका छैनन्। श्रीमानसँगै घर दैलो हिँडेर सायद पहिलो पटक आफ्नै अगाडि मतदाताको आलोचना सुनिरहेकी छिन्।
हुँदैन त, सुरु गरेर भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न। अब कति पर्खिनु भन्नु न, तपाईँ तिनबाट पलाउने हुनुभयो, हामी पर्खे परेको छौँ त। कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। आउँछ, आउँछ। नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6%मा 7% ऋण खान पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष।
यी दृश्यपछि अब झापा 5 को तथ्याङ्क हेरौँ। झापा 5मा 1,63,377 मतदाता छन्। गत वर्ष 62% मत खसेको यहाँ मतदाता थपिएकोले मत प्रतिशत केही बढ्न सक्छ। थप भएको मत र यसको अगाडिको प्रतिशतको आधार हेर्ने हो भने पनि यहाँ फागुन 21मा करिब 1,15,000सम्म मत खस्न सक्ने देखिन्छ। 2074 अनि 2079मा गठबन्धन भए पनि अहिले सबै प्रमुख दल एमाले, काङ्ग्रेस, रासोपा, नेकपा, राप्रपा र नयाँ दल श्रम संस्कृति पार्टीका उम्मेद्वार एक्ला एक्लै प्रतिस्पर्धामा छन्। अहिले मुख्य प्रतिस्पर्धा एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच देखिए पनि यहाँ नेपाली काङ्ग्रेस पनि त्यति कमजोर भने छैन। यसकै आधारमा पनि यसपटक यहाँको निर्णायक मत 40,000 पार गर्न सक्ने देखिन्छ। अब 2079को समानुपातिक मतको विश्लेषण गरौँ। गत चुनावमा एमाले अध्यक्ष ओलीले यहाँ 52,000 मत ल्याएर प्रत्यक्षमा निर्वाचित भए पनि समानुपातिकमा एमाले 35,000 मत मात्रै पाएको थियो।
अर्थात् एमालेको सङ्गठित भोट 52 होइन 35,000 हो। गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन र ओलीको प्रभावले उनले पार्टी बाहिरबाट 17,000 हाराहारीको मत थपेको देखिन्छ। यसको आधारमा ओलीलाई यो निर्वाचनमा 35,000 मत जोगाएर थप 5,000 पार्टी बाहिरको मत तान्नुपर्ने चुनौती देखिन्छ। यसमा बालेन्द्र शाहको चुनौती पनि कम देखिन्न। 2079को निर्वाचन हेर्ने हो भने रासोपाले समानुपातिकतर्फ 18,000 मत मात्रै पाएको थियो। त्यो बेलामा अहिलेको जस्तो रासोपाको प्रभाव देशव्यापी बनिसकेको त थिएन। त्यो बेला नै 18,000 मत पाउनु सामान्य भने होइन। बालेनको चुनौती त्यो 18,000लाई दोब्बर बनाउनु हो। उम्मेदवारी दर्तादेखि प्रचार शैलीसम्मको बालेन्द्र शाहको रणनीति प्रष्ट छ। स्थानीय तहमा अपनाएको काठमाडौँ मोडल। बालेनले स्थानीय तहको निर्वाचनमा सामाजिक सञ्जालको प्रचुर प्रयोग गरेका थिए। उनको पक्षमा ऱ्यापर र कलाकार सामाजिक सञ्जालमा सक्रिय भएका थिए। चर्चा बढाउन प्राय राजनीतिक उद्देश्यमा प्रयोग नहुने हास्य टेलिसिरियल, कमेडी र लुज टक सोहरूमा सहभागी भएका थिए। तर झापामा यसपटक उनी प्राय मौन छन्। सँगै लगेका कन्टेन्ट क्रिएटरले फिजाएका दृश्य बोलिरहेका छन्। मतदातासँग अहिले हल्काफुल्का संवाद गर्न थालेका छन्, तर अवस्था बोल्यो कि पोल्यो जस्तो भएको छ। सुकुम्बासीको बारेमा बोले पनि ट्रोल, फोहोरको बारेमा बोले पनि ट्रोल। कारण काठमाडौँको मेयर बन्नुभन्दा अगाडि र बनिसकेपछि उनले गरेको दाबी र व्यवहार फरक हुनु हो। त्यसैले होला उनी कम बोल्छन्। तर उनका टिममा कन्टेन्ट क्रिएटरहरूले आचार संहितामा बसेर पत्रकारिताको अभ्यास गर्ने भन्दा पनि भ्युज केन्द्रित फेसबुक पेजलाई आफ्नो चुनावी रणनीतिमा भरपर्दो प्रयोग गरिरहेका छन्। त्यसमा रुटिन अफ नेपाल बन्द जस्ता सोसल मिडिया प्लेटफर्म लगायतले बालेनको राम्रै साथ दिएको देखिन्छ। विदेशमा रहेका युवालाई घरमा फोन गराएर घन्टीमा मत हाल्न फकाउने र दबाब बढाउने रणनीति रासोपाको पुरानै शैली हो। यसलाई पनि छाडेका छैनन्। उता केपी ओली पनि कम छैनन्। उनले बालेनलाई बाहिरिया पाहुना र देश जलाउनेको संज्ञा दिँदै राष्ट्रवादी कार्ड खेलिरहेका छन्। पहिला मिडियाकै भरमा माहौल बने पनि यो पटक सम्भावना भन्ने देखिएन। अनि उनको टिम पनि बालेन शैलीमा कन्टेन्ट क्रिएटर बोकेर हिँडेका छन्। कन्टेन्ट सञ्जालमा फैलाउन बालेनसँग जस्तो बलियो सञ्जाल भन्ने देखिएको छैन। एमाले पङ्क्तिले ओलीलाई विकासको नायक र राष्ट्रिय कदको नेताको रूपमा झापामा स्थापित गराउने प्रयास गरिरहेका छन्, तर माहौल त्यति तातेको देखिन्न। ओली टिम भने सक्रिय देखिन्छ, बालेन मिडियाबाट टाढै बसेका छन्। यो हकमा ओली उदार र सक्रिय छन्, तर भदौ 23 र 24 को बारेमा पुरानै भनाइले माहौल बन्नुभन्दा थप बिगार्ने काम गरेको देखिन्छ। उनको बोल्ने शैलीले थप ड्यामेज बढाए पनि उनी मौन भने छैनन्। भनिरहन्छन् फागुन 21 देश जलाउने र बनाउने बीचको प्रतिस्पर्धा हो। नेकपाबाट रञ्जित तामाङ र अन्य दलका उम्मेद्वार नभएका भने होइनन्, तर ओली र बालेनको टक्करको हाइपले अन्य छायामा परेका छन्। पटक पटक प्रधानमन्त्री बनेर के काम गरियो भन्ने प्रश्न त छँदैछ, त्यसमा भ्रष्टाचारका घटना नै जोडिने नै भए। तर ओलीका लागि अहिलेको मुख्य चुनौती आफ्नै अलोकप्रियता र जेनजी आन्दोलनको दमनको आरोप नै हो। भदौ 23 को गोलीकाण्डको दोषले उनलाई अप्ठ्यारोमा पारेको देखिन्छ। त्यस्तै यता विद्या भण्डारी समूहको असहयोग र पार्टीभित्रको आन्तरिक कलह अर्को टाउको दुखाइको विषय बन्न सक्छ उनका लागि। आफ्नै पार्टीको मत जोगाएर पार्टी बाहिरको थप मत बढाउनु पर्ने अर्को चुनौती हो उनलाई। उता बालेनलाई निर्वाचन प्रचारकै दौरानमा भएका धक्कामुक्की अनि व्यापारीको गाडी प्रयोगको प्रश्नले पछ्याइरहेकै छ। काठमाडौँ महानगरमा गर्दा गर्दैको अधुरा काम, न्यून आएका सडक व्यापारी र सुकुम्बासीप्रतिको अनुदार व्यवहार, फोहोर व्यवस्थापन सहितका असफल घोषणा अनि बेला बखत सामाजिक सञ्जालमा ओकलेका घृणा र अराजकताले पनि पछ्याउन छाडेको छैन। भदौ 24मा जलेको सर्वोच्च अदालत, सिंहदरबारको दोषसँगै सेनासँग वार्ता र संसद विघटनको लागि जेनजी उक्साएर लोकतन्त्रमा सेना मार्फत सफ्ट कु गराएको आरोप पनि बालेनमाथि नै छ। त्यसमा पुराना मित्र हर्क साम्पाङको श्रम संस्कृति पार्टीले काट्ने मत समेत उनको संसद यात्रामा बाधक बन्न सक्छ। यो चुनावको रोचक पक्ष के भने दुवै भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्।
तर ओली र बालेन दुवै एकैपटक सांसद बन्न सक्ने छैनन्। यीमध्ये एक मात्र झापा 5बाट संसद भवनमा प्रवेश गर्न सक्नेछन्। एमाले गढ जोगिए ओली पुनः सांसद बन्नेछन्। झापाले नयाँ लहरलाई स्वागत गरे ओलीको संसद यात्रा समाप्त हुन सक्छ। झापा 5मा केपी ओलीले आफ्नो विरासत जोगाउलान् कि बालेनले काठमाडौँ झैँ इतिहास दोहोर्याउलान्, यसको फैसला फागुन 21 गते मतपेटिकाले दिनेछ। तर झापा 5को यो प्रतिस्पर्धाले नेपालको आगामी राजनैतिक दिशा भने पक्का तय गर्नेछ।